Represents Avogadro's number. N0, 18 N0, 36.6 N0, 55.5 N0. निकाल त आन्सर, कसले निकाल्छ? तलको नलेख्नु है, यो त एक्सप्लेन गर्नलाई लेखेको हुन्छ। 1 मोल भनेको molecular weight expressed in gram, molecular weight expressed in gram, or 6.02 into 10 to the power 23 molecules or atoms or ions, or 22.4 liters gaseous volume at NTP अथवा STP अथवा 22400 ml। यसमा आधारित क्वेसन हेरौँ, आन्सर कस कसले मिलाए, कस कसले मिलाए हेरौँ। ल, आयुष झा राइट, प्रतीक श्रेष्ठ राइट, प्रतीक्षा खरेल पनि राइट, एनिमोर? केशव पाठक पनि राइट। हो, विद्युत बुझ्या रहेछ। ल हेर, बिगार्ने एकजना को थिए, माथि गएछ। आशिष तिमिल्सिना रङ, सन्दीप रोकाया रङ, अझै पनि बिगार्दो रहेछ लाटाहरू। राजन लाल कर्ण पनि रङ, राजबाबु शाह पनि रङ, आमै कुशल शर्मा पनि रङ। ल बोर्ड हेर है लाटाहरू, बोर्ड हेर। अब पनि बिगार्ने हो त के पर्छ गर्नु? ल बोर्ड हेर त। हिजो त गराएको, के गराएको र? अब लास्टचोटि भन्दैछु है, अब यसलाई क्लोज गर्ने। च्याटमा लेख्ने सुन्ने। के भनेको थियो? कुनै पनि न्युमेरिकलको कति भाग रे? दुई भाग। एउटा गिभन हुन्छ, के छ हेर त? 1 लिटर। अर्को सोधेको हुन्छ, के सोधेको छ? Number of water molecules. N0 ले के रिप्रेजेन्ट गर्छ? Avogadro's number. Avogadro's number represent गर्ने दुई तरिका छ, एउटा एन को मुनतिर एएनए बाट, अर्को N0 पनि है, कन्फ्युजन नहुनु। दुईटीलाई कसले छुट्याइदियो? इङ्ग्लिसको अक्सिलियरी भर्ब लिएर। मनमनी के भनेको थिएँ? जुन सब्सटान्स छ मनमनी लिने हो, 1 मोल, 1 मोल लियो, डाटा नहेर्ने, युनिट हेर्ने। कुन युनिट छ? लिटर। त मान्छेले लेख्छ फेरि उही पुरानै 22.4 लिटर वाटर ह्याज है, नम्बर भन्छ। अब N0 water molecules लिन्छ त्यो, अनि 1 लिटरमा निकाल्छ। यसरी जसले गर्यो त्यो विद्यार्थी थर्ड क्लास हो। किन थर्ड क्लास हो? किनकि म मनमनी 1 मोल वाटर लिने, डाटा नहेर्ने, कुन युनिट छ? लिटर। लिटर त लिने, तर चेक गर्ने यो छ कि छैन। अस्ति पनि यही क्वेसनमा गरेको थिएँ र यहाँ एनटिपी यहाँ दिएको छ छैन, त्यसैले यो लाइन लेख्न पाइँदैन लिटरको लागि। लिटरको लागि सङ्ख्या लेख्न पाइँदैन। एउटै उपाय के हो? Molecular weight. Molecular weight कति? 18 ग्राम। तर हामीलाई के दिएको छ भन त? भल्युम दिएको छ। लिटर भनेको त भल्युम हो, यो ग्रामलाई भल्युममा लैजाने, that is कति भइहाल्छ? 18 ml water. अब यसको काम त यो बुझ्नलाई मात्रै हो काम। वाटर ह्याज कति नम्बर भनेको छ? N0 water molecules भयो। अब हामीले के गर्ने हो त? यो एमएलमा छ, यो लिटरमा छ, युनिट के बनाउने? सेम। 1 लिटरको मतलब के भयो? 1000 एमएल। भन्नाले के बुझ्ने? 1 लिटरमा कति? N0 by 18 into 1000 गर्ने बित्तिकै अटोमेटिकली कति आउँछ? 55.5 N0 answer, D answer हो। ल फास्ट गर त, फटाफट सार, फटाफट सार। जति फास्ट गर्छु त्यति भेराइटी देखाउँछु। अब पुल्चोकमा आउँछ 50वटा सेट भन्दा बढी सेट हुन्छ, जेमा जे पनि पर्न सक्छ, त्यसैले तयारी हुनुपर्छ। घरमा पिएको बुक छ, पिएको बुक सफिसियन्ट हो, त्यो हेर्नु। छैन दाइ दिदीले पढेको जुन बुक होला त्यो सबै हेरे हुन्छ। किताब कुनै नराम्रो हुँदैन, नराम्रो त हामी छौँ जो पढ्दैन। फास्ट। केशव पाठक छ भने त्यो बुकले पनि हुन्छ। हेर त, केशव पाठक लेखेको छ, नेमको बुक छ। बायोलोजी स्टुडेन्ट हो केशव पाठक, क्या हो? एकचोटि पढ्यो नाम निस्कने, यस्तै पढाउँछ नेमले। हो, ठिक भने हो बाबु। बायोलोजी बुक एक वर्ष लस गरिसक्यो, नाम निस्केन, कस्तो थोत्रो पढाउँछ नेमले। सब त्यहाँ प्लस टूका टिचर छन्, डेन्जर टिचरै छैन।
पिए को सफिसियन्ट हुन्छ। पिए को बुक भनेको पुल्चोकको बाजे हो, त्यति कमान पुल्चोक 100% ग्यारेन्टी हो। आर्थव लम्साले भन्छ तपाईँको एपिसिएम बुक कस्तो छ? एपिएससीएममा जाने हो भने त पुल्चोक टप 3 मा नाम निस्किन्छ, फर्स्ट सेकेन्ड थर्ड। ल अगाडि जाउँ। यो भयो रे सबै जुन किताब छ सब राम्रो भन्छ, आप भला तो जग भला, आफू राम्रो त सब राम्रो। ल के गरौँ, मेटौँ भन त, बुझ्यो सबैले? यस्ता यस्ता क्वेसन जुनसुकै बुकमा छ, जुनसुकै राइटर बुकमा। बोल्दैन मेटौँ भनेर, मेटौँ केही फरक परेन अलिसा, जे छ त्यही सफिसियन्ट हो। ल मेटौँ, के गरौँ, नेक्स्ट क्वेसन एउटा दिउँ कि के चाहन्छ भन त, फास्ट क्वेसनै चाहन्छ। ल एउटा क्वेसन, अब यस्तो क्वेसन हेर म हल्का हल्का ट्विस्ट गर्दै जान्छु। त्यो कस्तो क्वेसन छ भने 11 क्लासको मोल कन्सेप्ट हो, अब त्यसमा 5 क्लासको पर्सेन्टेज जोडिदिन्छु। जब यो दुईटा पार्ट जोड्छ नि मान्छेलाई गाह्रो फिल हुन्छ है। पर्सेन्टेज त 5 क्लासमा आजकल पढाइ हुन्छ नि। हेर नेक्स्ट क्वेसन नम्बर 4, बोर्ड हालिया लेख त number 3, the number of oxygen molecules present, the number of oxygen molecules present in 112 ml of air at NTP, air at NTP having 20% oxygen by volume are 3.01 into 10 to the power 20, 6.02 into 10 to the power 20, 3.01 into 10 to the power 21, 6.02 into 10 to the power 21. Fast. Samir Khanal के छ रिप्लाई दिनुपर्ने भन्नु त समीर? सविता बेलबासेले दिनु क्वेसन दिनु भने हो सविता। सर मेरो रिप्लाई दिनु भयो भने 18 ग्राम मेटिहाल्छ भन्छु, च्याटमा लेख, लाटाहरू बुद्धि छैन। मेरो रिप्लाई दिनु भएन कसले भने तेरो च्याट हेर्न पाइनँ, अर्को आइसक्यो। सर्वोत्तम श्रेष्ठ करेक्ट आन्सर हो, फास्ट मिला बेस्ट। प्रतीक्षा खरेल पनि राइट। 112 ml of air हो, कसले भने क्वेसन बुझेन हेर। The number of O2 molecules, ध्यान देऊ, number of O2 molecules present in 112 ml of air at NTP, 112 ml of air at NTP having 20% oxygen by volume, having 20% oxygen by volume are fast. Ashwin Adhikari right, Kamal Giri right, Raja Babu Shah पनि right, Keshav Pathak right, Santosh Yadav right. भनौँ राइट आन्सर। सुभाष रिमाल पनि राइट, प्रशान्त सुवेदी, प्रज्वल ढकाल। ल यसको करेक्ट आन्सर हो बी। यसको लागि मैले गर्नुपर्छ त्यो भन फास्ट। बी आयो, कुरा सिद्धियो, त्यसले च्याट नलेख, जसको आएन त्यसलाई चाहिँ गर्न दियो। विवेक प्रसाईले भन्छ पर्छ सर, रोशन ले पनि यस भन्छ, ए टन्ने लेख्यो, आएन आएन आएन। अब हेर जसलाई यो क्वेसन आएन सोचो त बाबुको लेभल के हो, किन मोल पढिसक्या हो। क्वेसनमा के गरिदिया हो, पर्सेन्टेज अलिकता थपिदियो। बोर्डमा हेर सिद्धियो काम, हेर के सिद्धियो। नम्बर अफ अक्सिजन मोलिकुल्स निकाल्न भनेको छ, क्वेसन ध्यान दियो, त्यो निकाल्नु छ नि अक्सिजन मोलिकुल्स कहाँ, 112 ml of air at NTP। Air दियो, डाटा दियो एयरको, निकाल्न भन्छ अक्सिजन। फर्स्ट काम के हुन्छ, त्यो एयरमा कति अक्सिजन छ त्यो पहिला चाहियो नि, त्यो एयरमा कति अक्सिजन छ, 20%। अक्सिजनको भल्युम कति भयो हेर त बोर्डमा, मैले लेखेँ 20% भनेको 20 by 100 into 112 गर्यो भने यसको नाम हुन्छ ML O2 at NTP। यो फर्स्ट स्टेप। यो सबैजना च्याट लेख्छौ, कसैको च्याट देखिँदैन, सबै आफै उडेर जान्छ। त्यसैले च्याट नलेख, जसलाई भन्छु त्यसले लेख है त। रिवाज घिमिरेले भनेको छ गर्नुपर्छ, रिवाजले मात्र च्याट हेर त। रिवाज यहाँसम्म बुझाएको छ? रिवाज औँला लगाएर रिवाजले यहाँसम्म बुझाएको छ? यस नलेख चारो रिवाज, अरूले च्याट नलेख है, फेरि गाह्रो हुन्छ फेरि। यस रिवाजले भन्यो। अब हेर, निकाल्नु छ अक्सिजन मोलिक्युल, सबको सुपर बाजेमा मोल। अब हेर, एमएलमा दिएको छ, एमएललाई मोलमा लाने, मोललाई फेरि मोलिक्युलमा लाने। एमएललाई मोलमा लानलाई हामीले के गर्नुपर्छ? हेर, 22400 ले डिभाइड गर्यो भने यो कन्भर्ट हुन्छ के त? मोल O2 मा कन्भर्ट हुन्छ। रिवाजले हेर, यो औँला लाएर यति यो स्टेप बुझ्या हो? यसमा भन रिवाज चाँडो फेरि रिवाज घिमिरे कहाँ सुत्यो रिवाज मोहरा चाँडो भन्न। यस अब यार मोललाई केमा लाने? मोलिक्युलमा, ध्यान देऊ। इन्टु 6.02 into 10 to the power 23 ले गुणा गर्यो भने यो मोल केमा कन्भर्ट हुन्छ? O2 मोलिकुल्समा। हेर अब काट्ने काम तिमीहरू क्यालकुलेटर चलाऊ, मलाई त क्यालकुलेटर चाहिँदैन। हेर म कसरी काट्छु, हेर 0 0 गयो बाङ्गे, हेर त्यो स्ट्रेटले स्ट्रेट काटेको, बाङ्गे बाङ्गे बाङ्गे। हेर काट्ने स्टाइल, र काट्ने स्टाइल पनि डेन्जर हुन्छ, कसले कुनले खाएको आफै थाहा हुन्छ, सोझोले सोझै बाङ्गोलाई बाङ्गे। अब हेर बाँकी केही छ माथि? छैन। तल के बाँकी छ? एउटा जिरो, दुईटा जिरो, तिनटा जिरो। तिनटा जिरोको मतलब 10 को पावर कति भयो? 20। यो जस्ताको त्यस्तै आन्सर। रिवाजले फेरि लेख, बुझिया छ यसमा? रिवाज घिमिरे फाइनली रिवाज यस। ल कसले बुझेन त्यसले मात्र लेख त। अब अझै नबुझ्ने जो छ त्यसले च्याट गर्ने, अरूले नगर, नत्र के हुन्छ च्याट यहाँ हेर्न मिल्दैन, रिप्लाई दिँदैन, अनि भन्छ मान्छेले रिप्लाई नै दिनु न सर। त्यसैले हामी कति पढाउँछौँ, कति बुद्धि दिन्छौँ त्यो तिमीमा भर पर्छ, लिन सक्ने क्षमता हुनुपर्छ। 365 जना छ भनौँ, कसलाई प्रब्लम छैन? के चाहन्छौ? नेक्स्ट क्वेसन, टपिक सेम, जे भन्छ त्यही गरिदिने हो। फास्ट खालि क्वेसन भन्छ लाटाहरू। ल लास्ट क्वेसन हेरौँ कति आइडिया छ, लेख त। लास्ट क्वेसन टेस्टको, the weight of carbon monoxide having same number of oxygen atoms as present in 88 gram CO2, 88 gram CO2 gas is the weight of CO having same number of oxygen atoms as present in 88 gram CO2 gas is option 128 को multiple 28 gram, 56 gram, 112 gram, 224 gram. Pass गर्दा who is talent? अच्छा भेराइटी, टेस्टको मतलब के भेराइटिज। आफूसँग जुन बुक छ, अब टाइम छैन, आज 15 गते भइसक्यो, 14 गतेदेखि पुल्चोकको जाँच छ, तिमीसँग टाइम कति छ? कोचिङले कति क्लास देला? मुस्किलले 20 दिन अझै देला कि नदेला। अब 2 वर्षको फिजिक्स केमिस्ट्री म्याथ कसरी पोसिबल छ त? सम्भव छैन। तिमी पनि बुझ्छौ मजाले, 2 वर्षमा नबुझेको कुरा कहाँ यो एक महिना बुझ्छ त? तर बुझ्छ किन, आखिर पढेकै हो, नयाँ कुरा केही पढाइँदैन। के छ घरमा उही रुटिन बनाएर अब त 15 घन्टा 20 घन्टा कति सक्छ, 20-25 दिन एक महिना कुरा हो है। पढेकोलाई वाक्य बनाउनुहोस्, टुप्पी कस्नु, टुप्पी कसेर पढ्ने हो अब एक महिना, 5 घन्टा फिजिक्स, 5 घन्टा म्याथ, 2 घन्टा केमिस्ट्री, 2 घन्टा इङ्ग्लिस, जानको बाजी लाउने, नयाँ कुरा सोध्ने। अब योभन्दा बढी मैले के भन्नु, हामीले फोनमा सिकाएको हो तिमीहरूलाई। ल आन्सर ठिक छ, Vinayak Shrestha correct, Kamal Giri correct, Santosh Yadav correct, right answer हो तिमीहरूको। Rajan Lal Karna third class answer हो। के 1C लेखिरहन्छ यसले? क्वेसन 4 हो, 1C किन लेखेको? Shivaji Khanal wrong, Lokendra Shrestha wrong.
फास्ट भइरहेछ। Sunish Paudel wrong, Samir Bhatta right, Sunish Paudel wrong, Pratik Shrestha right, Ashwin Adhikari right, Sandeep Sigdel right. अब मेटौँ, कसको लागि गर्नुपर्छ बोल चाँडो। हो सन्तोष, मैले लेख्या। निर्देश भट्टराईको रङ, निश्चल लामिछाने राइट। ल आयुष झाको पनि राइट गरिदिनु पर्यो, मनोज केसीले भन्यो। ल गरिदिउँ त, सुजिन श्रेष्ठ गरिदिउँ, गर्नै पर्ने भयो। ल बोर्ड हेर, टाइम पास नगर। क्वेसन बुझ्यो, काम फिनिस। अब म के चाहन्छु, च्याट नलेख, बुझ्नु छ भने नलेख है। मेरो ल्यापटपमा लास्टमा आएको छ सुजिन श्रेष्ठ, अरूले च्याट नगर त, नत्र सुजिनको हराउँछ। सुजिनले मात्र रिप्लाई दिने बोर्डमा हेरेर। ल हेर त सुजिन, क्वेसन बुझ है, के भन्छ? The weight of CO, हेर त, वेट निकाल्ने कसको? सिओ को। The weight of CO निकाल्ने। कन्डिसन के छ? Having same number of oxygen atoms है, oxygen atom same, oxygen atoms same हुनुपर्छ। कसको जति? As present in 88 gram CO2 gas जति। सुजिनले क्वेसन बुझ्यौ? अब भन, प्लस टू जस्तो आधी पेजमा गरौँ कि टु वर्डमा टु लाइनमा फिनिस गरौँ? के चाहन्छौ भन त सुजिन? अरूले नलेख त च्याट, नबुझेकोलाई लेख्न देऊ। सुजिन श्रेष्ठ चारो, म तिम्रो च्याटको लागि वेट गर्दैछु। क्वेसन क्लियर छ र त? के भन्छ? वेट अफ सिओ निकाल, कार्बन डाइअक्साइडको वेट निकाल। कन्डिसन के छ? अक्सिजन एटम सेम हुनुपर्छ। कसको जति? 88 ग्राम CO2 जति। उल्टो भन, 88 ग्राम CO2 मा जति अक्सिजन एटम छ त्यति अक्सिजन एटम हुनलाई कति कार्बन मोनोक्साइड चाहिन्छ? यसको नाम के हुन्छ थाहा छ? ल सृष्टि सुलु, सृष्टि सुलुले भन्यो टु लाइन टु वर्ड। अझै सृष्टिले भन्, टु लाइन चाहियो कि टु वर्ड? सृष्टि सुलु। सबैले च्याट लेख्छ, हामी हेर्न भ्याउँदैन अनि उडिहाल्छ माथि भनिसकेको छु। हाम्रो ल्यापटपमा दुईटा मात्रै देखिन्छ टु वर्ड। ल सृष्टिको लागि टु वर्डमा सल्भ गरिदिन्छु। हेर सृष्टि सुलु, तिमीले के पढाएको छौ युनिटरी मेथडमा भन त? निकाल्ने कुरालाई हामी राइटमा लेख्छौँ, गिभेन कुरालाई लेफ्टमा लेख्छौँ। स्टार्ट भयो सल्युसन, हेर सल्युसन स्टार्ट टु वर्डमा। कार्बन डाइअक्साइडलाई है मैले टु वर्ड लेखेँ, कार्बन मोनोक्साइड लेखेँ। कन्डिसन के छ? क्वेसन बुझेपछि कन्डिसन के छ? यो लेख्नु जरुरी छैन है, बुझ्नलाई लेखेको। Same number of oxygen atoms, यो नलेखे पनि हुन्थ्यो, हेर मैले कट गरेँ, बुझ्नलाई लेखेको, काट टूले मल्टिप्लाई भयो। सुलुले यो बुझिएको छ, अरूले नलेख है, एकजना लेख। ल सुलुले लेख त, सृष्टि सुलु। कार्बन मोनोक्साइडको डाटा गिभन छ लेफ्टमा लिने, कार्बन मोनोक्साइड सोधेको छ राइटमा लिने। टूले किन मल्टिप्लाई गरे? Same number of oxygen atom छ। कार्बनको रेस्पेक्टमा हेर्ने होइन, अक्सिजनको रेस्पेक्टमा हेर्ने हो। यो माथि लेखेको बुझ्नलाई, नत्र यो बुझ्यो भने यसको काम छैन। CO2 बराबर डाइरेक्ट टु CO, CO2 बराबर टु CO लेखेको बुझिएको छ सृष्टि सुलु? बुझिएको छ सर यो त ओके। अब सृष्टि काम फिनिस गर। यसको वेट कति हो भन त? 44 ग्राम। यसको वेट कति हुन्छ? 2 इन्टु 56 ग्राम। यो हो टु वर्ड एप्लिकेसन। 1 2। यो लेखेको बुझ्यो सृष्टि? फेरि लेख फास्ट, यसनु चाँडो। हो सर, ल आन्सर आयो 44ले यति, 88 ग्राममा कति फिनिस? 112 आन्सर फिनिस। अब बुझ्यो सृष्टि सुलु? लेख, तिमी त च्याटमा पनि सोधिरहन्छ क्वेसन। राम्रो हो, खुब मेहनत गर। कपी कलम क्यालकुलेटर लिने, न्युमेरिकल आएन डाइरेक्ट भिडियो कल गर्ने, अडियो कल गर्ने है। ल सृष्टिले बुझ्यो। अब कसले बुझेन? नबुझ्नेले मात्रै च्याट गर त, बुझ्नेले च्याट गर्छौ। 88मा कसरी भयो सर उता? ल हेर्ला, 88 त क्वेसनैमा दिएको छ नि यहाँ, मोरा बुद्धि छैन। 88 कसरी भयो? 88 क्वेसन छैन? 44मा यति त क्वेसनमा सोधेको छ नि, 88मा कति रे? 88मा जति अक्सिजन छ त्यतिकै कति हुने हुन्छ? 112मा अक्सिजन हुन्छ, त्यो भनेर खोज्यो। आयुष कार्की बुझ्यो? आयुष फास्ट। 2 इन्टु 5 6 कसरी आयो? ए ले लाटा मोरा आयुष कार्की के बुद्धि होला। हेर यहाँ के भन्छ, 2 इन्टु 56 कति आयो? 2 मोल छैन? 2 त 2 भयो, सिओको वेट हुन्छ। ए अरे यो त डाइरेक्ट लेखेको यहाँ छ गोलमा। 2 इन्टु 28 अर्थात् 56 भनेको हो के। डाइरेक्ट 56 भन वा 2 इन्टु 28 भन। उमेश विष्ट बुझ्यो? 2 सिओ त 2 सिओ को वेट कति? 28 गरेर कति आयो? 56। त्यो भनेको। उमेश विष्ट बुझ्या हो? यसमा लेख। विनिता अधिकारी, 88 ग्रामको के काम भयो त नि? जारे विनीति कहाँ छ लाठी? 88 ग्रामको के काम हो? 88 मै त निकालेको हो नि। 44 ग्राम CO2 मा जति अक्सिजन एटम छ त्यति अक्सिजन एटम हुनलाई 56 ग्राम CO चाहिन्छ। कुरा बुझ्यो? अनि 88 ग्राम हुनलाई 112 चाहिन्छ युनिटरी मेथड। सुजिन श्रेष्ठले भन्छ अब लास्ट क्वेसन दिउँ। लास्ट के दिउँ? पेल्ने क्वेसन दिउँ। सुजिन श्रेष्ठ नेक्स्ट क्वेसन। कति नेक्स्ट क्वेसन? अब घरमा पढ्ने नाको चाहिँ फोन नम्बर दिएको छु, च्याट दिएको छु, भिडियो कल गर्ने, अडियो कल गर्ने, पढ्ने विद्यार्थीलाई हामी खोजी खोजी पढाउँछौँ। त्यत्रो भनिसकेको छु तापनि बुझ्दैछैन त म के गर्ने भन बाबु। 50%ले भन्छ लास्ट एउटा, लास्ट एउटा प्लिज, एउटाले भन्छ टपिक चेन्ज। त यसो गर, म एउटा क्वेसन लास्ट दिएँ तर सोल्भ म गर्दिनँ, तिमीलाई होमवर्क भइहाल्छ। हुन्छ, दुइटै कुरा भयो। त्यो क्वेसन भनेको के हो? मोल पेल्ने क्वेसन कस्तो हुन्छ? मोल कन्सेप्टलाई हामी कोसँग जोडिदिन मिल्छ? भोल्युमेट्रिक एनालाइसिस। 11 क्लासको मोल कन्सेप्टलाई जोड्थ्यो भोल्युमेट्रिक। अब त्यसलाई दुई तरिका हुन्छ, एउटा प्लस टूको स्टाइलले गर्ने। म त जुनसुकै प्रब्लमलाई बिना फर्मुला टक्क युनिटरी मेथडबाट टु लाइनमा गर्छु, टु वर्डमा गर्छु। त्यही हो, टु लाइन टु वर्ड गर्नलाई कन्सेप्ट क्लियर हुनुपर्छ, बुझेको हुनुपर्छ। त्यसैले मेडिकल इन्जिनियरिङमा नाम निकाल्नु छ भने नबुझिकन अगाडि बढ्नु हुँदैन। तिमीले पाएको दुःख आफ्नो जुनियरलाई भन्नु। तिमीले त अलि कम दुःख पाएको छ, किन? 11 क्लास त मेहनत गरेकै हो, बोर्डको जाँच दिएकै हो, 12मा पनि मेहनत गरेको, 12को खालि जाँच मात्रै कोरोना जाँच दिएको। तेरो जुनियर जुन 11मा छ, भर्खर एसएलसी पास गरेर 11 गर्यो, अब त्यसले त एसएलसी पनि 11, 11को पढाइ पनि 11 कोरोना। 11मा हेर्छौ अनलाइनमा केही बुझ्दैन विद्यार्थी। अब फर्म भर्ने बेला 2 महिना पढाउँछ अलिअलि, बस पास गरिदिन्छ कलेज। अब ऊ पछि 2 वर्षपछि आउँछ इन्ट्रान्स पढ्न, के बुझ्छ लाटाहरू। त्यसैले 11देखि यसरी पढ्नुपर्छ भन्ने फिलिङ आओस्। यति भन्दै तिमी दुइटैको कुरालाई ध्यानमा राख्दै एउटा क्वेसन दिइहाल्छु, गर्ने तिमीहरू, म टपिक चेन्ज गरिहाल्छु। लेख लास्ट क्वेसन, लेख the number of oxygen molecules. Question number 5. The number of O2 molecules present in, the number of O2 molecules present in 100 ml, era 100 ml deci normal, F is equal to 1.5 H2SO4 solution. के भनेको छ? नम्बर अफ अक्सिजन मोलिक्युल निकाल्न। डाटा कसको छ? 100 ml deci normal, normality factor F is equal to 1.5 H2SO4 solution. Solution R. के होला आन्सर भने हेरौँ, कति दम रहेछ तिमीहरूमा। फास्ट गर त। अप्सन छ 3.01 into 10 to the power 21, 6.02 into 10 to the power 21, 9.03 into 10 to the power 21। है कति गरिदियो? 12 गरौँ कि 1 पोइन्ट गरिदिउँ? 1.2 into 10 to the power 22। ल गर। यो क्वेसनको लागि 2 मिनट टाइम म गरेर 2 मिनटमा मिलायो बेस्ट, 2 मिनटमा मिलाएन थोत्रो विद्यार्थी। किन? पुल्चोकको अप्पर लिमिट हो लेस देन 2 मिनट। हेरौँ त who is talent. जसको आन्सर आयो बोल्ने। ल सर्वोत्तम श्रेष्ठ राम्रो विद्यार्थी, बेस्ट, मेहनत गर बाबु, तर 100% स्योर नाम निस्क्यो। सर्वोत्तम श्रेष्ठ। प्रसन्न महर्जन रङ आन्सर हो प्रसन्न। टार्जन घिमिरे पनि रङ।
Khagendra Karki पनि wrong, Pradeep Bhatta right, Kamal Giri right, Chandan Kumar Shah wrong, Kushal Sharma right, Sandeep Rokaya wrong, Regal Adhikari right, Manish Bhatta right. जसरी च्याट हामी पढ्न पाउँछौँ भन्छौँ। अङ्कित रङ, आयुष झा राइट थियो कि रङ थियो, समीर भट्ट रङ, सन्तोष यादव रङ, सुरज। अब ल आन्सर भनौँ, यसको करेक्ट आन्सर होस् के राइट रङ भन्नु। अब आन्सर भनिदिएँ, घरमा ट्राई गर्नु। म टपिक चेन्ज गरौँ अब, भन त आन्सर घोषणा भइसक्यो। टपिक चेन्ज गरौँ, घरमा गर्नु ल, हुन्छ कि मैले गर्नुपर्छ? लाटा रोशन झेडी। नेक्स्ट क्वेसन मोडा खालि एउटै च्याप्टर गर्दा क्या हो, एउटा बरु सोल्युसन गरिदिनु, सोल्युसन गरिदिनु, सोल्युसन गरिदिनु, सोल्युसन गरिदिनु, यो भनिदिनु ल। अब भयो सबै कुरा मान्नु। अब no next question, next question close. अब टपिक चेन्ज हुन्छ, बरु गर्न गरिदिन्छु, तर गर्नलाई मैले सर्टकट मेथड आफ्नो मेथड भनिनँ, किन आफ्नो मेथड भन्यो भने तिमी फेरि मेरो टाउको खान्छौ आधा घन्टा। म तिमीहरूकै मेथड प्लस टूको मेथड गरिदिन्छु है। The number of oxygen molecules निकाल्नु भन्ने छ, अक्सिजन मोलिकुल निकाल्नु छ। डाटा कसको छ? H2SO4 को, त्यो पनि भोल्युममा, नर्मेलिटीमा, डेसी नर्मल। हामी फर्स्ट काम के हो? नर्मली जे पढाएको छ त्यही युज गरिदियो। ल कसले निकालेको थियो पहिला? सर्वोत्तमले निकालेको थियो। सर्वोत्तमले कसरी गरे होला? यही प्लस टूको मेथडले गरे होला। सर्वोत्तमले कसरी गरे होला? W is equal to VEN by 1000। पहिला वेट निकालेको, भी कति हो भन त? 100। H2SO4 को इक्विभ्यालेन्ट वेट कति हुन्छ? 49। नर्मालिटी कति छ? एन बाई 10 को मतलब 1 बाई 10। नर्मालिटी फ्याक्टरले गुणा हुन्छ 1.5। यो VEN by 1000। यो जुन आन्सर आयो त्यो केमा आयो थाहा छ? ग्राम H2SO4 मा आयो। म लेखिदिन्छु बुझ्नलाई। त्यो ग्रामलाई 98 ले डिभाइड गर्यो भने यो कन्भर्ट हुन्छ। मैले काटिनँ, नत्र काटकुट हेर्न अप्ठ्यारो हुन्छ। मोल H2SO4 मा जान्छ। यसलाई 6.02 into 10 to the power 23 ले गुणा गर्यो भने यो मोल केमा कन्भर्ट हुन्छ? H2SO4 मोलिकुलमा है। अब यहाँ ठाउँ छैन त म तल लेख्छु। यसैलाई 6.02 into 10 to the power 23 लाई इन्टु 2 ले गुणा गर्यो भने O2 मोलिकुल्समा जान्छ। अब यो क्यालकुलेटर चलाउने हो भने 2ले किन गुणा गरेको हेर, O4 बराबर कति हो? 2 त 2। अझै नबुझ्ने कोही छ? हेरौँ, हामी बोर्डमा लेख्छौँ लेफ्टमा, मेरो लेफ्टमा छ बोर्ड, राइटमा छ ल्यापटप। ल्यापटपमा हेर्छौँ हामीले लेखेको स्पष्ट पढिन्छ कि पढिँदैन। हाम्रो ल्यापटपमा क्लियर छ त हामी बुझ्छौँ सबको क्लियर होला। हाम्रो यहाँ क्लियर छैन त हामी टेक्निकल मान्छेलाई भन्छौँ है, त्यो कुरा हो। 100 ml 1N H2SO4 गरेर विजय तिमिल्सिनाले भनेको छ, त्यो त सबभन्दा बेस्ट हो बिना फर्मुला विजय तिमिल्सिना। तर गर्न आउँछ कि आउँदैन त्यो कुरा हो। अब म त्यो लेखिदिनँ बोर्डमा, नत्र सबले फेरि क्वेसन गर्छ। त्यो युनिटरी मेथड हो। 100 ml 1N H2SO4 मा कति O2 लेख्यो विजय तिमिल्सिनाले? लेख्दा च्याटमा हेरौँ निकालिसक्यो भने। 100 ml 1N H2SO4 मा कति O2 direct लेखेको, तब म बुझ्छु तिमीलाई आउँछ। यो नबुझ्ने कोही छ? अब क्वेसन दिएपछि त्यो त बुझाइदिनु पर्यो। मैले केही गरेकै छैन, वेट निकालेको भर्खर पढाएको छ 12 क्लासमा। सुभाष रिमाल, सुभाष, अरूले च्याट नगर त। सुभाष रिमालले, आकाश भण्डारीले बुझ्यो सर भन्यो, अनि सुभाष रिमालले बुझेन भन्यो। सुभाष रिमाललाई मात्र च्याट गर्न दियो। के बुझेन सुभाष रिमाल? मेरो औँलालाई हेर त सुभाष, यहाँसम्म यो ग्रामसम्म बुझ्या हो? यस नलेख सुभाष, अरूले च्याट नलेख नत्र देखिँदैन। सुभाष रिमाल कहाँ हरायो म? ल यो ग्रामलाई मोलमा लगेको, फेरि यस नलेख, यो मोलमा लगेको बुझ्या हो? औँलालाई हेर सुभाष रिमाल। चारो लेख्न रे लाटा। यस अब मोललाई एभोगाड्रोज नम्बरले गुणा गर्यो भने H2SO4 मोलिकुलमा गयो। यहाँसम्म हेर थर्ड स्टेप औँला, फेरि यस नलेख, यो बुझ्या हो? कुन स्टेपमा तिमीलाई गोलमाल छ नि थाहा हुन्छ। सुभाष रिमाल कसरी त लाटा छस् त। 1 मोल भनेको यहाँ हेर त रे मोरा, 1 मोल भनेको कति मोलिक्युल? यो त 9 क्लासको विद्यार्थीले आउँछ। 6.02 into 10 power 23 molecule. मोललाई मोलिक्युलमा लैजानलाई यहीँ त रिलेसन छ बोर्डमा, हेर यहाँ नमेटेको। मोललाई एभोगाड्रो नम्बरले गुणा गरिदियो भने मोलिक्युलमा जान्छ यहाँसम्म। यो थर्ड स्टेप हेर, first step, second step, third step. अब बुझ्यो रिमाल? सुभाष रिमाल फास्ट। यस। अब हेर, यहाँसम्म त क्वेसन जसलाई आउँछ त्यो त बुझ थोत्रो विद्यार्थी हो, कामचोर हो, घरमा किताब छुँदै छुँदैन, हामीले दिएको होमवर्क कहाँ हो कहाँ हो गर्दै गर्दैन, यतिसम्म केही प्रब्लम छैन। अब प्रब्लम एउटा मोलिक्युल H2SO4 मोलिक्युलमा, एउटा H2SO4 मोलिक्युलमा अक्सिजन कति मोलिक्युल? मोलिक्युलको मतलब हुन्छ मोलिकुलर फर्मुला। अक्सिजनको मोलिकुलर फर्मुला के हुन्छ? O2। O4 बराबर कति O2? 2O2। त्यसैले 2 ले गुणा गरेको। यौलालाई आयो फोर्थ स्टेप लास्ट। बुझ्यो सुभाष रिमाल? फास्ट। O4 बराबर 2O2। एटम भएको भए 4 ले गुणा गर्थे। बुझ्यो है? ल सुभाषले बुझ्यो। अब कसले नबुझेको? म मेटेर नयाँ टपिक्समा जाउँ, कहिलेका मेटौँ, न्यू टपिक्समा फास्ट मेटिहाल्छु। New topic, okay. Unitary method बुझ्दैन, दिमाग किन खाइरहेछ मेरो। आकाश भण्डारी, न्यू टपिकमा जाउँ। रोशन ओझा न्यू, ओके। युनिटरी मेथडले फेरि तिमी मेरो दिमाग खान्छ आधा घन्टा, त्यसैले अहिले पुल्चोकमा दिमाग खाने टाइम छैन। 20 दिन त क्लास होला कि नहोला, त्यसैले जे छ जे आफूलाई आउँछ त्यही मेथड लगाउने हो। यस मेथडमा पनि पाना चाहिँदैन, क्यालकुलेटर चाहियो, क्यालकुलेटर दिएकै छ। ल लगाउँ नयाँ topics, problem based on simple equation. लेख, problem based on simple equation. Question number 8. लगा 0.23 gram sodium is treated with 2 to 4 ml HCl vapor at NTP to give mole of hydrogen. Option A 1 by 100, B ma 1 by 200, C ma 1 by 300, D ma 1 by 400. Prajwal Bhurtel 20 दिन मात्र किन क्लास? पुल्चोकको जाँचपछि पनि पढ्ने हो क्या भुर्तेल? सृष्टि सुलु, ल सृष्टि सुलुले एकचोटि क्वेसन पढिदिनु। सृष्टिले 0.23 gram sodium is treated with 2 to 4 ml HCl vapor at NTP. 0.23 gram sodium is treated with 2 to 4 ml HCl vapor at NTP to give mole of hydrogen. भयो सृष्टि सुलु सुन्यो? To give mole of hydrogen. 1 by 100, 1 by 200, 1 by 300, 1 by 400 के होला आन्सर? ल कविराज कपाडीको रङ आन्सर, विनायक श्रेष्ठ रङ, प्रहलाद मात्रै लेखेको छ right answer, Bhaskar Dahal wrong, Abhishek Basyal wrong, स्वेच्छा ओके माथि उडिसक्यो। लिमिटिङको कुरा आउने हो सर, प्रतीक श्रेष्ठ लाटा। प्रतीक श्रेष्ठ लाटाले भन्छ लिमिटिङको कुरा आउने हो। टपिक्सको नाम छ सिम्पल इक्वेसन, त्यसमा लिमिटिङ कहाँबाट आउँछ? तिमी के क्रस क्वेसन गर्न सक्छौ? सर दिएको प्रब्लम सिम्पल हो कि लिमिटिङ कसरी चिन्ने त्यो चाहिँ हामी हल्का यसमा टच गर्छौँ, तर यो लिमिटिङको प्रब्लम होइन नि त, हेडिङै छ सिम्पल इक्वेसन, त लिमिटिङ कसरी हुन्छ? Jayanarayan Sahni wrong, Gaurav Dulal right, Sonish Paudel right, Ganesh Paudel wrong. अब मेरो मनले भन्छ 1 मिनट सिधा होला, 2 मिनटमा। अब सुरु गरौँ, सुरु गरौँ। कसैको लागि सोल्भ गर्नुपर्छ कि पर्दैन त्यो भन। पर्दैन भने किन गर्ने, अगाडि बढिहाल्ने। सुजिन श्रेष्ठ रङ आन्सर हो, चन्दन कुमार शाह रङ आन्सर हो। गर्नुपर्छ सोल्भ के अगाडि बढाउँ? वीरेन्द्र कुमार यादव हो, के हो रे? रोशनले भन्छ गरौँ गरौँ गरौँ। ल अब च्याट बन्द। च्याट लेख्छौ गाली पनि खान्छौ, आफैलाई घाटा पनि हुन्छ। किन घाटा हुन्छ? हामी हेर्ने पाउँदैन च्याट। अब तिमी च्याटमा बिजी हुन्छौ त बोर्ड सुन्न पाउँदैन, न यता बुझ्छौ न उता रिप्लाई आउँछ। सिरियस, जसले बुझेको हुँदैन। अब हाम्रो ल्यापटपमा कति मैले हेर्छु दुईटा च्याट अड्किन्छ, एउटा दुईटा, तेस्रो लेख्यो कि माथि आफै डिसएपियर हुँदैन। हामी तिमीलाई रिप्लाई कसरी दिन्छौँ? विद्यार्थी अहिले कति छ? 380 नियर। अब 380 जनाको रिप्लाई पोसिबल छ? आफै सोच। त्यसैले हामी के गर्छौँ, आइडिया दिन्छौँ। अब बुद्धि जस्तो छ त्यस्तो इफेक्ट पर्छ। बुद्धि के छ? अब नो च्याट। जसले बुझेन त्योसँग एकजनासँग हामी गफ गर्छौँ, स्टेप बाई स्टेप बुझाउँछौँ, बाँकीले सुन्ने। ऊ बुझेपछि जसले स्टेप बुझेको छैन त्यसले लेख्ने। यो टेक्निक। ल सिरियस भएर बढेर म सुरु गरेँ। च्याट बन्द भन्छु त लेखेकै लेखेछ त, बेकुफहरू छ तिमीहरू कि। आशिष तिमिल सिन्हाले मसँग च्याट गर्ने, आशिष तिमिल सिन्हा बोर्ड हेर्ने, अरू कसैले च्याट नलेख्ने। आशिष पनि भागिसक्यो, रिमुभ भइसक्यो भने नि सब बेकुफ छ। निर्देश भट्टराई रङ आन्सर। कतिचोटि भन्यो, पहिला राइट आन्सर भनिदिनु न नि बल्ल। राइट आन्सर हो बी। ल अब ट्राई गर्ने कुरै छैन। जसको आन्सर बी आयो त्यसले नलेख। जस्तै सुरज ठकुरीले बी लेखेको छ, च्याट लेख्नु हुँदैन। निर्देश भुर्तेलले बी भनेको छ, ठिक छ। प्रज्वल भुर्तेल हो। निर्देश भट्टराई राम्रो हो, के राम्रो लेख नलेख न च्याट, कहिले बुद्धि होला तिमीहरूलाई लाटाहरूलाई। जो च्याट लेख्छ त्यसलाई मैले अब 4G गाली गर्छु। 4G बुझ्छ? पहिला तिमी गाली खान्छ, तब प्यारेन्ट्स गाली खान्छ, तेरो टिचर गाली खान्छ, तेरो प्रिन्सिपल गाली खान्छ। कस्तो संस्कार नभए। दुई दुई वर्ष कलेजमा के पढायो त टिचर र प्रिन्सिपलले? खालि पैसा उठाएको। गाली खानु छैन, नलेख। ल लास्ट च्याट मेरो बोर्डमा छ, के अरे ल्यापटपमा छ। उद्देश्य विक्रम शाह, उद्देश्य विक्रम र म मात्र च्याट गर्ने। सर आएन। ल उद्देश्य बोर्ड क्वेसन पढ त। 0.23 gram sodium is treated with 224 ml HCl vapor at NTP HCl to give arrow to give mole of hydrogen, mole of उदयले मात्र च्याट लेख्न, अरूले नलेख। उदयले लेख्दा मैले क्वेसनले जे जे भन्यो त्यो रिएक्सन लेखेँ। उदयले भन्यो रिएक्सन लेखेको राइट हो रङ हो, बुझ्या छ छैन? उद्देश्य विक्रम शाह, अरू कसैले च्याट नलेख, कतिचोटि भन्यो। अब लेख्छौ त हामी च्याट हेर्दैन, डाइरेक्ट बोर्डमा गर्छौँ। बुझ्यो एक बुझ्यो, बुझ्यो ठिक, नबुझ्यो ठिक, बुझ्यो सर। ल उद्देश्य विक्रमले भन्, मैले लेखेको राइट कि रङ? राइट रङ लेख त। उद्देश्य विक्रम शाह रिएक्सन लेखेको ठिक छ, राइट छ कि रङ छ? अब च्याटमा लेखेन म भन्छु तिमी कहाँ फ्लप खायो। हो उद्देश्य विक्रमले भन्यो अगाडिको लेख्नु भएको छैन त, त्यही त सोधेको त, अगाडिको के लेख्नु पर्थ्यो त्यो भन न। सबैले च्याट नलेख, कस्ता बेकुफ विद्यार्थी छ तिमीहरू। 380 सब थोत्रो विद्यार्थी नै हो, सब थोत्रै कलेजमा पढायो लाटाहरू। अब त्यो लेखेपछि म कसको रिप्लाई दिने? हिरो भन्छ रितेश गुरुङ त घटिया रहेछ मान्छे, भन्छु च्याट नलेख त बस्नै सक्दैन। ल उद्देश्यले भन्यो रङ, के रङ सर यो पनि लेख्नु। सिरियस भएर राम्रो क्लास लिनु छ, ध्यान दिएर सुन्नु। अब निर्देश भट्टराईलाई त्यो घटियालाई उसलाई हाई लेख्नु जरुरी छ। जारे बेकुफ, कुन थोत्रा कलेजमा पढेको होला, संस्कार छ कि छैन बेकुफ। तब यिनीहरूलाई केही आउँदैन कि एउटा मोल त आउँदैन, बाँकी त के होला। एकजना लेख्छ नि त्यसलाई भन्छ, जस्तै क्लासमा हात उठाएर मान्छेले सोध्छ नि, एकजना च्याट गर्यो उसको रेस्पेक्टमा सबैलाई एक्सप्लेन गर्ने, सबले आफै सुन्छ बुझ्छ, जसले बुझेन उसलाई लास्टमा हामी आफै चान्स दिन्छौँ। अब बुझ्नेले च्याट लेख्छ त कस्तो बेकुफ होला तिमी सोच्छ। त उदयले तिमीले भनेको भएर फर्स्ट कुरा के भयो, क्वेसनमा कहीँ एनएसिएल भनेको छैन, कहीँ भनेको छ छैन, तापनि हामी लेख्यौँ। त बुद्धि नम्बर 1, रिएक्सनमा सोधोस् वा नसोधोस् रिएक्सन हुनुपर्छ कम्प्लिट, रिएक्सन हुनुपर्छ फुल, त्यो बुद्धि नम्बर 1। ल यसपछि कहाँ गयो शाहजी? शाहजी भाग्यो, अर्को आइसक्यो। यो होइन सर भन्छ समीर खनाल, भने नि सब घटिया, एकजना पनि अनलाइन पढ्ने बुद्धि छैन, आफ्नो मनले भन्छ। 0.23 को काम छैन। असीम गौतम, त जस्तो थोत्रो विद्यार्थी छ कोही भन्छु च्याट नलेख त कसरी बुझ्छस् लाटा? कोही उद्देश्य विक्रम थापा, हेर यो लेखेको बुझ्यो, पोइन्ट पोइन्टमा लेख बुझ्यो? सोधोस् वा नसोधोस् रिएक्सन हुनुपर्छ कम्प्लिट। त्यसपछि के गर्ने? ब्यालेन्स। दोस्रो काम के भयो? ब्यालेन्स गर्ने। खालि उद्देश्यले च्याट गर है। तेस्रो हेर म यहाँ लेखिरहेको छु, विद्यार्थीले यसरी लेख्छ 2 मोल, यो लेख्छ 2 मोल, यो पनि लेख्छ 2 मोल, यो लेख्छ 1 मोल। कुरा बुझ्यो? अब जो यसरी लेख्छ 2 मोल 2 मोल, मेरो नजरमा थर्ड क्लास विद्यार्थी त्यसलाई भन्छु म पुल्चोकको रेस्पेक्टमा। किन? हेर यो लेखेको रङ होइन, किन 2 मोल त भने, यहाँ त 2 मोल त भने लेखेको रङ होइन, तापनि त्यो विद्यार्थीलाई पुल्चोकले भन्छ थर्ड क्लास। किन भन्छ? मैले यो 2 मोल लेखिनँ त के यो 3 मोल भइहाल्छ कि 2 नै रहन्छ? यसबाट के बुद्धि दिएँ? जे तिमी आफै बुझ्छ त्यो रफ गर्नु हुँदैन। किन पुल्चोकमा न पाना छ न टाइम छ, र पुल्चोकको कपी जान्छ कम्प्युटरले। र बुझ्यो नि, कम्प्युटरलाई बुद्धि छैन कि हामी जे भन्छ त्यो उसले बुझ्छ, कसरी रङले थोरै एक्सप्लेन गर्छ, त्यहाँ त सेट गरेको हुन्छ आन्सर सी, सी लगायो र नम्बर पार लगाएन भयो। त हामीले जे बुझ्छ त्यो लेख्नु हुँदैन। जसले अब यो मोल टोल लेख्छ त्यो विद्यार्थी पुल्चोकको लागि थर्ड क्लास विद्यार्थी। के भन्ने भन् त? फर्स्ट पोइन्ट, सोधोस् वा नसोधोस् रिएक्सन हुनुपर्छ कम्प्लिट, त्यसपछि ब्यालेन्स गर्ने, त्यसपछि मोलटोल नलेख्ने। अब हेर डाटा नहेर्ने, मैले अब के भनिदिन्छु, डाटा नहेर्ने। बोर्डमा हेर त 0.23 डाटालाई नहेर, कुन युनिट छ? ग्राम। यो सोडियमलाई ग्राममा लाने त 2 मोल छ, त 2 वा 1 मोल भनेको 23 ग्राम। डाटा नहेर, हेर 224लाई नहेर, कुन युनिट छ? एमएल। यो एचसीएललाई एमएल मान्ने, 2 मोल छ, 1 मोल भनेको कति एमएल त? 22,400। यो सोधेकै छैन, मतलब भएन। मोल भनेको छ 1 मोल। यो लाइनको नाम के हो? एप्लाइड लाइन। जो मान्छेलाई लेख्न आउँदैन, जसलाई एक लाइन एप्लाइड लाइन लेख्न आयो, अर्को लाइनमा आन्सर हो। हामी होल केमिस्ट्री याद गर त 11 क्लासमा लिमिटिङ रिएक्टेन्ट पढेकोलाई एक एक पेजमा, त्यो त हामी दुई लाइनमा टक्क पारिदिन्छौँ, त्यो पनि बिना फर्मुला युनिटेड मेथड। त जे भन्छु त्यो ध्यान दिएर सुन्ने, यस हिरो नबन्ने। अब क्लास फिजिकल भए त मैले पनि गालामा पड्काइदिन्थेँ त। नन नेसरी च्याट लाग्छ, छिटो गर्नु चाँडो गर्नु, घाटिया 2 वर्ष के पढेको त कलेजमा, यस्ता रिस उठाउँछ, लाग्छ हिरो बन्नु पर्छ, आउने फेरि केही होइन, लेखिहाल्ने के। यो निर्देश भट्टराई छ, यो खाते कुन कलेजमा पढायो थाहा छैन मलाई, कुन कलेजमा पढायो अरे? सोल्भ गरौँ न छिटो मूर्खेस, आउने केही आउने होइन, आफ्नै चालले गाली खान्छ। उदय विक्रम शाह, अब हेर सृष्टि सुरले सोध्यो सर एनटिपी भएन भने भोल्युम राखे हुन्छ हो? होइन, कहाँ राख्न पाइन्छ? सृष्टि सुरु तिमीलाई के सिकाएको? यो भोल्युम एनटिपी र एसटिपी दिएको बेला मात्र लिने भनेको छैन, लिनै पाइँदैन, जबरजस्ती आफ्नो मनले नभन्। लाग्छ कि केही जीवनमा सुनेकै छैन 2 वर्ष के गरे होला कलेजमा। अरू ल सृष्टिले बुझ्यो? सृष्टिको क्वेसन के छ? सर यहाँ एनटिपी क्वेसनमा नभनेको भए तापनि यो लेख्न पाइन्छ? पाइँदैन। कहाँ 1 मोल भनेको जति बेला पनि 22.4 लिटर हुन्छ। यही नलेज लिएर आएको कलेजमा। भल्युम अर्कै हुन्छ हो, त्यो किन भन्छ हो? अर्कै भल्युम हुन्छ। एनटिपी भएन भने सृष्टि सुलुको फेरि नयाँ क्वेसन, सर एनटिपी भएन भने भल्युम चेन्ज हुन्छ त भइहाल्छ नि। P1 V1 by T1 बराबर P2 V2 by T2 गरे होइन त? जब एनटिपीको टेम्परेचरलाई अरू टेम्परेचरमा चेन्ज गरेन भल्युम चेन्ज भएन। ग्यासेस स्टेट पढेको छैन, के पढायो होला सृष्टि सुलु? ल बढेर उदय विक्रम शाहले मात्र च्याट गर्ने, यो बुझ्या हो उदय, बाँकीले सुन्ने। लास्टमा म चान्स भन्छु अनि आफै बोल्नु। ल अब हेर सिरियस भइहाल त, मेरो काम सिद्धियो। एप्लाइड लाइन गरेर लेखिसकेपछि अब यो पहिलो डाटा सिधा सार्ने। कसले भनेको थियो 0.23 को काम छैन? हेर बल्ल काम आयो। 0 पोइन्ट जे पहिलो डाटा छ सिधा सार्ने।
यो सार्यो, यसले यति खान्छ, 0.23ले कति खान्छ। यो सार्ने होइन, यो क्यालकुलेट गर्ने। क्यालकुलेट चला त this by this into this गर्ने हो भने 224 आउँछ। यसलाई मैले के गरेको? क्यालकुलेट गरेको। ध्यान दिनु, यो क्यालकुलेटेड डाटा हो। क्यालकुलेटेड डाटालाई अब हेर बोर्डमा क्वेसनको डाटासँग ध्यान। उदय विक्रम च्याट लेख्ने, बाँकी सिरियस हुने। मलाई हेर, मैले के भने, फर्स्ट काम सोधोस् वा नसोधोस् रिएक्सन। अब पढाउने काम सिद्धियो, त्यसैले हामी बुझाउने बेलामा अलिक टाइम दिन्छौँ। अब त्यसपछि मेरो कामै सिद्धियो, खालि प्र्याक्टिस गराउने हो। दुईटा गराएको क्वेसन भयो, एक लाख गरायो भयो। फर्स्ट काम के हो? सोधोस् नसोधोस् रिएक्सन लेख्ने, ब्यालेन्स गर्ने, त्यो मोलटोल नलेख्ने, डाटा नहेर्ने, युनिट हेर्ने। जुन युनिट छ, जुनमा सोधेको छ त्यो युनिटमा त्यसलाई चेन्ज गर्ने, जुनमा सोधेको छ त्यसमा चेन्ज गर्ने। पहिलो डाटा क्वेसनको टु सार्ने, दोस्रो क्यालकुलेट गर्ने। बुझ्यो? क्यालकुलेटेड डाटालाई अब क्वेसनसँग दाँज। हेर यहाँ, यो क्यालकुलेटरलाई क्वेसनसँग दाँज। दाँज्यो, दाँजेपछि दुईटा कुरा आउँछ, या त सेम आउँछ या त फरक आउँछ। अरू के हुन सक्छ? सेम आइदियो प्रब्लमको नाम सिम्पल हो। हेर, फरक आइदियो प्रब्लमको नाम हुन्छ लिमिटिङ। तिमीलाई जाँचमा यो सिम्पलको प्रब्लम हो, यो लिमिटिङको प्रब्लम हो, यो सेक्वेन्सियलको प्रब्लम, यसरी थोरै दिएको हुन्छ हेडिङहरू, आफै बुझ्नुपर्छ। कसरी बुझ्ने? बुझ्ने तरिका यो के बताएँ, क्यालकुलेटेड भ्यालुलाई क्वेसनसँग दाँज्ने, सेम भइदियो सिम्पल, फरक भइदियो लिमिटिङ। अहिले हामी लिमिटिङको कुरा गर्दैनौँ किन हाम्रो हेडिङ के छ? सिम्पलको। अब क्वेसन छ सिम्पल भयो भने के गर्ने? सिम्पल भयो भने हेर, सोडियमको मद्दतबाट क्यालकुलेट गर तापनि उही आन्सर, एचसीएल को मद्दतबाट क्यालकुलेट गर तापनि उही आन्सर। त सिम्पल भइदियो भने तिमीलाई फ्रिडम छ, जसको मन मद्दत लाग्छ त्यसैको मद्दतले आन्सर निकाल्नु। विश्वास लागेन भने क्यालकुलेटर चलाएर हेर, कसरी 2 इन्टु 23 ले 1 दियो, 0.23 ले कति दिन्छ, ठ्याक्कै आउँछ 1/2 आउँछ। कसैले लाग्छ होइन यो नगरौँ यो गरौँ, यो 2 इन्टु 22400 ले 1 दिन्छ भने 224 ले कति चेक ठ्याक्कै आउँछ 1/2। यस प्रकार करेक्ट आन्सर हो बी। अब मेरो सिकाउने काम यो टपिक सिद्धियो। Problem based on simple equation मलाई केही भन्नु छैन। फर्स्ट चान्स उदय शाहले लेख त, बुझ्या हो? उदय कहाँ गयो? उदय विक्रम शाह लेखा बुझ्यो कि बुझेन? बुझ्यो सर, ओके। प्रज्वल भुर्तेलले लेखेको छ प्रोडक्ट साइडमा हाइड्रोजनको कोएफिसिएन्ट 1/2 राखेर ब्यालेन्स गरे पनि हुँदैन। प्रज्वल भुर्तेलले भनेको के छ, यो H2 को साटो हामीले हाफ मोल लेखे हुँदैन भन्छ। हामी के भन्छौँ, 11-12 मा त्यत्रो पैसा खर्च गरेर पढेको छ, 11-12 को नलेजलाई बिगार्नु पनि हुँदैन। इन्ट्रान्सको मतलब कि पढेको कुरा नलेजलाई बिगार्ने हो त। भुर्तेलको कलेजमा ब्यालेन्सिङमा कोएफिसिएन्ट हाफमा लेख्यो भुर्तेल, कुन कलेज पढा लेख त? भएको नलेजलाई नबिगार्ने। ठिक। ल सुशील खनाल लास्ट लाइन फेरि भनिदिनुहोस्। सिम्पल भने हो लिमिटिङ के बुझ्दैन तिमी? यता के भनेको? दोस्रो लाइनमा त केही भनेकै छैन। पहिलो डाटा सार्ने, दोस्रो क्यालकुलेट गर्ने। कसरी? 2 इन्टु 23 ले 22400 खायो भने 0.23 ले कति? क्यालकुलेटर चलान मोडा, गुणा भागा बुझ्दैन। This by this into this, काम फिनिस। अब यो क्यालकुलेटर र क्वेसन सेम भयो सिम्पल, फरक भयो लिमिटिङ। अहिले लिमिटिङको क्रस क्वेसन च्याटमा नगर्ने, जे छ त्यो नगर्ने, हेडिङ पहिला। सिम्पल छ भने के गर्ने कुरा बुझ्यौ नि? त जसको मद्दत लिएर आन्सर गरे पनि हुन्छ। सोडियमबाट निकाल, एचसीएलबाट निकाल, जसबाट मन लाग्छ त्यसैबाट निकाल, त्यो भन्न खोज्यो। ल चारो सारा नेक्स्ट क्वेसन दिएपछि अझै क्लियर हुन्छ। ल फास्ट गर त, 2 मिनट टाइम हो, फास्ट।
नबुझ्नेले मात्रै च्याटमा लेख त। नेक्स्ट क्वेसन दिउँ। शाश्वतले भन्छ क्यालकुलेट। अब यो च्याट हेर्ने भ्याउँदैन भन्छु, नलेख त। वान बाई वान लेख न। 200 कसरी आयो? जारे बेकुफहरू, क्यालकुलेटर चलाउन भगवान्ले बुद्धि दिएको छैन। यस्ता यस्ता घटिया विद्यार्थीहरू इन्ट्रान्स क्लास लिन्छ मराहरू। 11 12मा चाहिँ सुतेको होला, टिचरलाई दुःख दिएको होला, आफ्नो स्कुलको टिचरले पाएको होला थोत्रा त कसरी होस्। क्यालकुलेटेड डाटा भने रे बेकुफ, यो गुणा भागा गर्दैन। 2 इन्टु 23ले यति खान्छ भने 0.23ले कति खान्छ यो निकाल्न आउँदैन तँलाई। 5 रुपियाँमा दुईटा चक्लेट भने 2 रुपियाँमा कति चक्लेट गुणा भाग गर्न सक्दैन नि मेथड। 50वटाको च्याट त्यहीँ छ। त्यहाँ क्यालकुलेटेड डाटा भनियो कसरी आयो, 1/200 कसरी आयो, 200 कसरी आयो, बेकुफहरू। इन्ट्रान्स पढ्न आउँछ, क्यालकुलेटर चला सुन्दैन। 2 इन्टु 23ले 2 इन्टु 22400 खान्छ भने 0.23ले कति खान्छ यो निकाल्न सक्दैनस् भन्छ क्यालकुलेटर डाटा भने। त्यो भनेको 11मा नाच गर्ने भने हो लाटाहरू। नेपालको टप कलेजको यो हाल छ। रिवाज खन्नाले भन्छ नरिसाउनु त, नरिसाउनु त के गर्नु, सुत्नु। युनिटरी मेथड बुझ्दैन, 10 रुपियाँमा दुईटा चक्लेट त 5 रुपियाँमा त्यो निकाल्न आउँदैन बेकुफहरू। नेपालको टप कलेजको यो हाल छ। मुलाहरू खालि कलेजमा पैसा लिन्छ, पढाउँदैन खोतराहरू। भने पनि कसै बाहिर भन्छु त लाज लाग्छ। विद्यार्थी बाहिरको इन्जिनियरिङ पढ्नेले गुणा भाग आउँदैन। ल यो बुझ्यो क्यालकुलेट गर्न, यसले यति यसले कति कति आउँछ, 224 आउँछ। विद्यार्थीले यहाँ किन लेखेको मैले क्यालकुलेटेड हेर, विद्यार्थीले के भनिदिन्छ सर उही त सार्नु भएको हो नि, बोर्डमा उही त सार्नु भएको हो नि, हामी सारेको हो कि क्यालकुलेट गरेको? हामी सारेको यो होइन, क्यालकुलेटर चलाएर क्यालकुलेट गरेको। यो क्यालकुलेटेड डाटालाई क्वेसनसँग कम्पेयर गरेको। सेम भयो भने के भयो रे? सिम्पल। अब सिम्पल भयो भने आन्सर निकाल्ने कसरी हेर, 2 इन्टु 23ले यति, 0.23ले कति, सिद्धियो। सबै गुणा भयो हो, गुणा भएको बाहेक त केही भनेकै छैन। ल रोशन झेडी, अब गाली गर्नु आफ्नो ठाउँमा हो, माया गर्नु आफ्नो ठाउँमा। रोशन झेडीले मात्र च्याट लेख, अरूले च्याट लेख्छु बुझ्दै बुझ्दैन। उसले भन्यो 1/200 वाला पछिको आएन सर, 1/200 वाला पछाडिको, 1/200 वाला पछाडि त केही भनेकै छैन रोशन। टु सिम्पल भइसकेपछि रोशनले ध्यान दे, सोडियमको मद्दतबाट आन्सर निकाले पनि उही आउँछ, एचसीएलको मद्दतबाट निकाले पनि आन्सर उही आउँछ, त्यसैले नाम हो सिम्पल। कसरी निकाल्ने रोशन? 2 इन्टु 23ले 1 दिन्छ भने 0.23ले कति दिन्छ, यति कुरा हो। यो त 5 क्लासको बच्चाले गर्छ। 5 क्लासको बच्चाले के बुझ्छ? चक्लेट बुझ्छ, पेन्सिल बुझ्छ। 5 क्लासको बच्चाले सोध त 20 रुपियाँमा दुईटा पेन्सिल त 10 रुपियाँमा कतिवटा पेन्सिल भन्न सक्दैन? सेम कुरा त हो। तिमी ठुलो भयो त मोलिकुल बुझ्ने, मोल बुझ्ने, युनिटरी मेथड भनेको छु, कुनै फर्मुला घोकाएको छैन। रोशन मानु यो तिमीलाई मन लागेन, एचसीएलको मद्दतबाट निकाल, के भन्ने? 2 इन्टु 22400ले 1 दिन्छ भने 224ले कति दिन्छ? सिम्पल भनेको छु। अब बुझ्यो रोशन? फास्ट। यो बुझेन भने अगाडि बुझ्दै बुझ्दैन। रोशन जेडी लेख बुझ्यो? यस बुझे। अब रोशनले भन्छ यस बुझ्यो। रोशन अलि ध्यान दे त, अहिले गाली गरेर जति कुरा भनेको छु त्यही कुरा अगाडि माया गरेर भनेको थिएँ। अगाडि दुईचोटि भन्दा बुझ्दैन। किन बुझ्दैन? विद्यार्थीलाई हेर्छु, हाम्रो घरमा पनि त फुचे फुची छ नि, अनलाइन गरिदिन्छ, गइहाल्छ पानी खान, गइहाल्छ चिया खान, लाटाहरू। त्यही तिमीहरूको हाल होला। 11 12मा केही पढाएको छैन, अब न्युमेरिकल गर्नुपर्छ, कलेजमा पढेको होला एक पेजमा, यहाँ गर्नुपर्छ बिना पाना, पुल्चोकमा पाना दिँदैन, त्यो दिमागमा राख्नु। त्यसैले लास्ट इयर नेपालको बोर्ड फर्स्ट फ्लप खाएको, बोर्ड फर्स्ट, त्यो काठमाडौँको नम्बर 1 कलेजको विद्यार्थी थियो, बोर्ड फर्स्टको यो हाल छ त तेरो के हाल होला? ज्ञानी त्यो हो जसले हाम्रो बुद्धि चोर्छ, हामीले भनेको कुरा मान्छ, फलो गर्छ, फलोवर बन्छ। ल सिरियस रोशन जेडिएस बुझे। सेम नयाँ के गर्ने? के भन्छ सेम नयाँ? सेम नयाँ के गर्ने त्यसले भनेको छु। सेम नयाँ भने त्यो त लिमिटिङ भइगयो नि, त्यो त सिकाउनै बाँकी छ नि।
सुन्ने बेलामा सुत्न सुभाष रिमाल त भने नि रफ वर्ड बोल्यो भने तिमीलाई रिस उठ्छ। क्लास भएको फिजिकल त म त गाला पड्काइदिन्थेँ तँलाई। सुजिन श्रेष्ठ कुन कलेज पढेको बाबु? सुजिन श्रेष्ठ लेख त च्याटमा। घटियाहरू काम छैन। कहाँको यो नमुना? नाम जाने नमुना, काम जाने थोत्रा मूर्खेस। लेख क्वेसन नम्बर 2। र नेपाल कृषि प्रधान देश हो, लेबरको काम हो, लेबरको काम गर्न दिमाग छैन भने इन्जिनियर किन बन्नुपर्छ? यो बुझ्दैन भने लिमिटिङ के बुझ्ला? बानी होला एक एक पेजमा गर। जब यो लामो प्रोसेस गर्छु जीवनमा नाम निस्किँदैन, थाहा छ नि सबैलाई, तापनि उही गर्छ, जे चाहिँदैन त्यही गर्नुपर्छ। लेख क्वेसन नम्बर 2। अब यसमा क्लियर भयो, लेख त। Problem based on simple equation को यो भन्दा हल्को क्वेसन संसारमा हुन सक्दैन। ट्राई गर्नु, सोच, कोसिस गर। लेख 0.12 gram magnesium is treated with 3.01 into 10 to the power 21 molecules of H2SO4 to give volume of hydrogen at NTP 448 ml, 336 ml, 224 ml, 112 ml। गर के बुझ, पुलचोकमा जाँच दिइरह। फास्ट कोसिस अवश्य गर। मनिष भट्टलाई अब नेक्स्ट टपिक चाहियो, उसलाई सिधै सिम्पल। निरसन थापा रङ आन्सर हो। फर्स्ट तिमीले आन्सर भन्यो त्यो पनि रङ हो। अभिषेक बस्यालको राइट आन्सर हो। हामी क्वेसन दिएर 1 मिनट छोडिदिन्छौँ, तिमी ट्राई गर। त्यो बिचमा आन्सर आयो भने हामी राइट रङ भनिदिन्छौँ। निर्देश भट्ट, निर्देशको रङ थियो। विजय दङ्गालको राइट छ। नवराज सुवेदी राइट छ। आयुषा झा पनि राइट, आयुष झा हो। निरसन राइट, सविता बेलबासे राइट। अब म्याक्सिममले बुझिसक्यो। खगेन्द्र पनि right. Manish Bhatta wrong answer हो, मनिष भट्ट। सोनिस राइट, सञ्जीव थापा राइट। ल अब राइट आन्सर भन्छु, म्याक्सिममले मिलाएको छ, बुझ्यो भने नहुने कुरै छैन। करेक्ट आन्सर हो डी। हेर अब मैले डीमा टिक लगाइदिएँ, ध्यान दिनु। र के छ, रघुवीर शाह रङ आन्सर भइगयो। अब हेर मैले आन्सर घोषणा गरेँ, जसको आन्सर डी आयो तिमीलाई विश्वास छ मैले बुझेर गरेको छु, त्यसले च्याटमा लेख। जसको डी आएन उसले एकचोटि चेक गर्ने कहाँ रङ गरे, किन भर्खर त सिकाएको नि। त्यसपछि पनि क्लियर भएन अनि उसले च्याट लेख्ने बुझेन, अनि हामीले सोल्भ गरिदिने, अनि अगाडि बढिहाल्ने। टेक्निक यही हो, अनलाइन क्लासको मजा उठाउनु, ब्ल्याङ्केटमा बस्नु, सुन्नु, सुन्ने बेलामा। ल अब आन्सर घोषणा भयो। मेरो च्याटमा भने नि दुईटा च्याट आयो, एक दोस्रो तेस्रो आएको माथि माथि उडिहाल्छ, उडिहाल्छ, त्यसलाई रिप्लाई दिन मिलेन, अनि भनिदिन्छ सरले रिप्लाई दिएन, मलाई केयरै गरेन, मतलबै गरेन, मोरा त बुद्धि हुनुपर्छ नि लिने। ल च्याटमा लेख, सुजिन श्रेष्ठलाई आएर डी आयो, अब लेख्नु जरुरी छ, त्यत्रो भाषण दिइरहेको छु। डी आयो बुझ्यौ नलेख भन्छु, तब गाली खान्छ नि सुजिन। रघुवीर शाहले सी लेख्यो, रघुवीर बुझ्यो कि बुझेन भन, डी आएको बुझ्या हो? रघुवीर शाहले मात्र च्याट लेख त, अरूले सुन, अरूले च्याट नलेख गाली खान्छ भनिसकेको छु। होइन रघुवीर शाहले के होइन बुझेन भनेको हो, बुझ्यो बुझेन त्यो लेख त एउटा वर्ड। रघुवीर शाह फास्ट बुझेन। ल बढेर अरूले च्याट नगर, हेर बोर्डमा, जसलाई आयो त्यसले पनि हेर, यसको डेन्जर डेन्जर क्वेसन हुन्छ। त्यो त मैले दिनै मिल्दैन, दियो भने त भन्दै भन्दै तिमीबाट आफै टाउको दुखान्छ। रघुवीरले ध्यान they basic कुरा, अरूले च्याटमा लेख्नु, रघुवीरले मात्र च्याटमा लेख्नु। हेर त क्वेसनले के भन्छ, 0.12 ग्राम म्याग्नेसियम भनेको Mg is treated with plus 3.01 10 to the power 21 molecule of H2SO4 to give arrow more volume of hydrogen, to give volume of hydrogen, hydrogen लेखे। रघुवीरले भन यो लेखेको राइट कि रङ? अरूले च्याट नलेख। रघुवीर शाह भन् त यो लेखे रिएक्सन लेखेको राइट छ कि रङ छ? एउटा वर्ड लेख्न, राइट रङ। राइट छ, त्यही बुद्धि छैन फटा बदमास। रघुवीर शाहले भन्छ राइट लेखेको रङ त भन्छ राइट छ। त्यो विद्यार्थी इन्जिनियरिङ तयारी गर्छ, किसान मन व्यापार गर, तिमीहरूबाट के हुँदैन हो। अब गाली गरे बल्ल लेख्छ रङ। यहाँ के सिकाएको थियो फर्स्ट स्टेप, रिएक्सनमा सोधोस् वा नसोधोस् रिएक्सन हुनुपर्छ कम्प्लिट। के प्रोडक्ट मात्र हाइड्रोजन थोरै दिन्छ, के हुन्छ MgSO4। अब सिरियस हौ। अब यो भन्दा हल्को रिएक्सन पुलचोकमा हुँदैन, यो त आफै योभन्दा हल्को के होला, आफै ब्यालेन्स पनि छ। अब के सिकाएको डाटा नहेरेर युनिट, कुन युनिट छ ग्राम, 1 मोल म्याग्नेसियमलाई ग्राममा लाने, म्याग्नेसियमको एटोमिक नम्बर 12, एटोमिक वेट कति हुन्छ 24। डाटा नहेर कुन युनिट छ मोलिक्युल्स, 1 मोल H2SO4 लाई मोलिक्युलमा लाने, 1 मोल कति हुन्छ 6.02 into 10 to the power 20। कुरा बुझ्यो? अब भोल्युम भनेको छ, अप्सन कुनमा छ एमएलमा, त्यो भोल्युम लिने तर एमएलमा लिने। यो लाइनको नाम के हुन्छ रे एप्लाइड लाइन। इन्ट्रान्स भनेको कम्प्लिट एप्लिकेसन हो, पढेको 11-12 को थ्योरीलाई एप्लाई गर्न आउँछ कि आउँदैन। जसलाई एप्लाइड लाइन लेख्न आयो एक लाइन, दोस्रो लाइनमा आन्सर हो। एनी प्रब्लम बिना फर्मुला टक्क न्युक्लियर मेथड। ल रघुवीरले भन, यहाँसम्म बुझ्या हो रघुवीर? अरूले नलेख्दौ च्याट, अरूले सुने पुगिहाल्छ नि, मानु बुझेन त्यसले लेख्ने, आफ्नो कहीँ क्रस क्वेसन गर्ने। ल रघुवीर भाइ अर्को सारे 0.12। अप्लाइड लाइनको मतलब यस्तो रघुवीर, 24ले यति दियो त 0.12 सेम डाटा जे छ ठ्याक्कै सार्ने। दोस्रो सार्ने होइन यो, यसलाई क्यालकुलेट गर्ने। 24ले यति त 0.12 ले कति, क्यालकुलेटर छँदैछ चलाऊ भने 3.01 into 10 to the power 21 ठ्याक्कै आउँछ। अब यो क्यालकुलेट गरेको डाटालाई क्वेसन छ गर्दा चाहिँ के आइदियो सेम सेम आउने बित्तिकै प्रब्लमको नाम के भयो सिम्पल। अब सिम्पल भएपछि म्याग्नेसियमबाट निकाल, जे मन लाग्छ गर, H2SO4 को मद्दतबाट निकाल, एन्सर पनि आउँछ 112 आन्सर। अब रघुवीरले भन् बुझ्या हो कि छैन? जबसम्म बुझ्दैन अगाडि नबढ्नु, यही त हो, 2 वर्ष ध्यान दिँदैन मान्छे 11-12 मा। ल रघुवीरले बुझ्यो, अब त्यसले च्याट लेख्ने जसले अझै बुझ्या छैन, बुझेकोले नलेख, जसले बुझ्या छैन त्यो च्याट लेख्दा, नत्र म नेक्स्ट क्वेसनमा जान्छु। लास्ट क्वेसन कसैले लेखेन, यसको मतलब सबले बुझ्यो, त सबले बुझ्यो त मेरो तर्फबाट problem based on simple equation सिद्धियो। नेक्स्ट टपिक्स लेखौँ कि लास्ट क्वेसन दिउँ, के चाहन्छु चाँडो बोल। लास्ट क्वेसन, ओके त लेख लेख 0.14 gram nitrogen. Question number last 3. 0.14 gram nitrogen is treated with 336 ml hydrogen at NTP to give molecules of ammonia. Option A. 6.02 into 10 to the power 21, 3.01 into 10 to the power 21, 1.5 into 10 to the power 21, 1.0 into 10 to the power 21. के बुझा? पुल्चोकमा जाँच दिइरह। पुल्चोकको क्वेसन दुनियाँकै सबभन्दा हल्को हुन्छ, खालि टेक्निक थाहा हुनुपर्छ। जाँच भन्ठानेर गर त। ल फर्स्ट आन्सर आयो शिवराज पाल, रङ आन्सर हो शिवराज। शिवराज पहिलो त फास्ट दियो फ्लप खायो। निश्चल लामिछाने फ्लप।
आवास अधिकारी के थियो? आयुष अब फास्ट आइरहेछ। आयुष कार्की राइट, आकाश महरा पनि राइट। सञ्जीव थापा 1/100 निकालेको छ। कस्ता रहेछ सञ्जीव थापा त लाटा। क्वेसनमा अप्सन 1/100 कहीँ छ रे बेकुफ, आफ्नो मनले अप्सन बनाउँछ। Chris Simkhada right, Bipin Khati right, Riwaj Khanel right, Bitisha Acharya पनि राइट हैन, बितिसाको रङ आन्सर। ल म फास्ट फास्ट च्याट हेर्न पाएन, म राइट आन्सर भन्छु। यसो करेक्ट आन्सर हो यो। जसको ए आयो हेर, फेरि ध्यान दिएर सुन, मैले घोषणा गरेँ नि आन्सर ए। अब मानु तेरो आन्सर ए आयो, तिमीले आफ्नो मनले गरेको छ बुझेर, उसले च्याटमा लेख, उसले ए लेख्छ फर्र भागिरहन्छ, अनि अर्को त हेर्नै पाइँदैन, रिप्लाई दिन पाइँदैन। अब के हुन्छ भने अब आफूले बुझ्यो भने सिधै अरूको किन हेर्ने पनि विद्यार्थी हुन्छ, तर भोलि त्यही कुरा तिमीमा लागु हुन्छ, तेरो पनि बुझ्दैन, तेरो च्याट हेरेको हुँदैन, अनि भन्छ त्यति बेला फिलिङ आउँछ। त्यसैले आन्सर घोषणा गरिसकेपछि बुझिसकेपछि च्याटमा लेख्ने, ध्यान दिएर सुन्ने, पढ्ने तरिका यो। तर अब जसको आयो त्यो च्याट लेख्यो भने गाली खान्छ भनिसकेपछि अब लेख्नु हुँदैन। जसको ए आएन त्यसले सोच, 1 मिनट टाइम थप्बो, 1 मिनट टाइम थप्बो, सोच भयो म टपिक चेन्ज गर्छु, भएन त मेरो नैतिक धर्म के भन्छ त्यसलाई सोल्भ गरिदिनुपर्छ, सिकाइदिनुपर्छ। 1 मिनटभित्र लेखा भयो भएन। अब भन्छु ए नलेख त टेक्सिङले फेरि लेख्छ, कस्ता बेकुफ छ त टेक्सिङ। भयोले नलेख, शिवरिजालले भयो, राजबाबु शाह भयो, त्यो भनेको छु। पढ्ने बुद्धि छैन तिमीहरूलाई। जसलाई ए आयो त्यसले च्याट लेख्ने नै होइन। हो, रिवाज घिम्रेले लेख्यो भएन, नारायण पौडेल भएन, सुभाष रिमाल भएन, कति नाम छ भएन हेर, अलिसा रोनियारलाई आएन। अब जसलाई आएन त्यसले ध्यान दिने। अब च्याट बन्द गर त, विवेकलाई आएन रे, यो लिमिटिङवाला केस हो राजबाबुले भन्छ। टपिक्सको नाम छ हेर सिम्पल, अब भन्छ लिमिटिङवाला केस हो। कस्ता कस्ता थोत्रा विद्यार्थी छ। फर्म भर्नु पुल्चोको अनि जाने, महाराजगञ्ज एमबिबिएसको जाँच दिन जाने हो, यस्ता मूर्खेस राजबाबु शाह। क्वेसन पनि एउटा हुन्छ नि मिल्दो, फर्म भर्ने पुल्चोकमा क्वेसन गर्छ, आइएमको एमबिबिएसको फर्म जाँच दिन जाने हो, बेकुफ। हेडिङ छ सिम्पल अनि सोध्छ लिमिटिङवाला हो, कस्ता विद्यार्थी होला सोच्नु त। ल च्याट बन्द। विवेक जीसीको लास्ट च्याट हेरिरहेको छु है, विवेक जीसीले मात्र च्याटमा रिप्लाई दिने, अरूले पनि लेख्यो भने गाली खान्छ। विवेक GC 0.14 gram nitrogen is treated with 336 ml hydrogen at NTP to give molecules of ammonia। गर्ने ब्यालेन्स, ब्यालेन्स भयो। के नाम थियो खोइ, च्याट भाग्यो क्या को आए? कसलाई मैले भनेको थिएँ के जीसी भागिसक्यो, कुन जीसी थियो रे? लेख च्याट, यति बुझ्या हो जीसी? विवेक जीसी। अरूले च्याट नगर। निर्देश भट्टराई फेरि लेख्यो बी, तब निर्देश फेरि गाली खान्छ तिमी। पहिला सुन्न, 2 मिनट पेसेन्स राख्न सक्दैन। विवेक जीसीले यति बुझिएको छ है। अब हेर विवेक, 0.14लाई नहेर, जसले पनि भन्छु डाटालाई नहेर। कुन युनिट छ? ग्राम। यो नाइट्रोजनलाई ग्राममा कन्भर्ट गर्ने। नाइट्रोजनको एटोमिक नम्बर 7, एटोमिक वेट 14, दुईटा छ इन्टु 28, अर्थात् नाइट्रोजनको मोलिकुलर वेट कति हुन्छ रे? 28। हाइड्रोजनको डाटा कुन युनिटमा छ? एमएलमा, यसलाई एमएलमा लाने। 3 1 मोल भनेको 224 मोलिकुल सोधेको छ, 2 मोल छ 2, 1 मोल भनेको 6.02 into 10 to the power 20। यो लाइनको नाम के हुन्छ? Applied line. अब विवेक जीसीले भन्, यति बुझ्या हो? यसमा फेरि लेख विवेक जीसी, अरूले च्याट नलेख, अरूले सुन। ओके, विवेकले भन्यो बुझ्या हो। अब के सिकाएको विवेक? पहिलो डाटा सिधा साथ जे छ सात। अब युनिटरी मेथड गरे रे, 28ले यति खान्छ भने 0.14ले कति खान्छ? विवेकले क्यालकुलेटर चलाएको छ, क्यालकुलेटर चलायो भने यतिकै आउँछ। हामीलाई क्यालकुलेटर चाहिँदैन, म त क्यालकुलेटरको पनि बाजे हो भनिसके होइन। तेरो घरमा, टोलमा, छरछिमेकमा, गाउँमा, पढेको कलेजमा 25 वर्षभित्र कोही इन्जिनियर बनेको होला, डाक्टर बनेको होला, दुइटै भनेको छु। फेरि म एमबिबिएसमा पनि छु। इन्ट्रान्स साइन्स पढेको होला, इन्ट्रान्स पढेको होला, 99% मेरो चेला हो, मलाई चिनेकै होला, नभए मेरो नामै लेखेको किताब पढेको होला, नाम सुनेको होला। विषयसँग त भ्याइँदैन जान तापनि। ल विवेकको आयो है। अब हेर विवेक, यो र यो कम्पेयर गर, कम्पेयर गर्यो भने के पाइदियो? सेम। सेम हुने बित्तिकै प्रब्लमको नाम हो सिम्पल। कसले लेखेको थियो सर यो लिमिटिङ हो? उसको जवाब आइसक्यो। लिमिटिङ हो त? लिमिटिङ हुनलाई यो के हुनु पर्थ्यो? फरक। प्रब्लम के भयो? सिम्पल। अब सिम्पल छ भने के गर्ने? को मद्दतबाट निकाल्ने त यसरी 28ले यति दिन्छ, 0.14ले कति दिन्छ? आँखा बोर्डमा होइन। विवेकलाई मन लाग्छ सर नाइट्रोजन नगरौँ, त्यसरी 3 into 2240ले यति दिन्छ त 336ले कति दिन्छ? सिम्पलको मतलब हो जसको मद्दत लिए पनि आन्सर उही आउँछ। विश्वास लागेन दुईटैबाट रफ गरेर उही आन्सर आउँछ है। अनि कति आन्सर आउँछ त? 6.02 into 10 to the power 21 answer आउँछ। त्यसैले आन्सर आएको हो। अब मैले सोल्भ गरिसकेँ। अब विवेकको काम हो फाइनली लेख। विवेक बुझ्या हो? विवेकले लेख बुझेँ। अब अरूले भनेको छ, अब क्वेसन आउँदैन, टाइम छैन, म सिधै टपिक चेन्ज गरेँ। ल लेखा heading, problem based on limiting, problem based on limiting reactant. Heading सुरु भयो, लेख त problem based on limiting reactant. के नाम थियो उडिसक्यो। एउटा फटाहाले के लेखेको छ? ओहो कस्तो फेमस पार्टी केले, कस्ता बेकुफ बेकुफ विद्यार्थी छ, लाग्छ कि घरमा कोही पढेकै छैन साइन्स। ल वन्स मोर, अब चन्दन कुमार शाह मेटियो, के वन्स मोर सिद्धो। नयाँ हेडिङ भयो problem based on limiting reactant. अब ध्यान दिएर सुन, मैले के भनेको छु? 14 गतेदेखि जाँचमा अब के भनेको छु? पुल्चोकले भनिसकेको छ, कोचिङले भनेको छ 6 गते पछि मान्छे आफै पढ्न आउँदैन, एक साता घरमा आफै तयारी गर्छ। तिमी घरैबाट पढ्छौ त बढीमा 10 गतेसम्म पढ्छ। तपाईँहरू त क्लास 20 दिन पनि छ छैन नि, त्यसमा सबै सम्भव छ छैन। पढ्ने तरिका सिकाइरहेको छु। जुन बाटोमा कोचिङ मलाई पेल्यो सर अब हामी बस आउँछौँ, हेडिङ लेख्छौँ, एक दुईवटा पोइन्ट भन्छु, च्याप्टर सिद्धिन्छ। यसरी बुझाउँदा त बुझ्दैन त अरू कुरा भने के बुझ्छ त? त्यसैले नाम निस्किने ननिस्किने यो तिमीमा डिपेन्ड गर्छ। हामी त एउटा माध्यम हो, बाटो देखाइदिएको। घरमा रुटिन बनाएर पढ्ने कति भनिसक्यो। तिमीलाई नआएको कुरा होल केमिस्ट्रीमा हेर त, म जस्तो मान्छे फोन नम्बर दिएको छु, हरेक कुरा दिएको छु, सोध। मान्छेले क्वेसन कपी लिएर भिडियो कल डाइरेक्ट गर्छ। पढ्ने विद्यार्थीलाई हामी खोजी खोजी पढाइदिन्छौँ। कुरा बुझ्यौ नि? सब कुरा हामीमै डिपेन्ड हुन्छ भने पोसिबल छैन। किन छैन? टाइम छैन। पुल्चोकको अब जाँच हुन्छ, रिजल्ट आउँछ माघ है भित्र, अनि फाल्गुनदेखि जब यहाँ फिजिकल क्लास सुरु हुन्छ, फिजिकल क्लासमा फेरि 9 महिना पढ्नु, एक एक कुरा डिटेल पढाइन्छ। त्यो कुरा बुझ्यो नि? त्यसैले समय अनुसार जो हिँड्यो त्यो हो राम्रो विद्यार्थी। ध्यान दिएर सुन। अब यसको क्लास हामीसँग टाइम भएको भए त लिमिटिङ रिएक्टेन्ट मेरो बुझाउने 4 तरिका हो। एउटा बुझाएरै छोड्छु, कहिलेकाहीँ दिमाग सानो हुन्छ, जति बुझाए पनि लिमिटिङ बुझ्दैन, त उसलाई 3 लाइन घोकाउँछु। 3 लाइन घोके पनि अनि क्वेसन सल्भ। फेरि भन्छ सर यही 3 लाइन घोक्न त गाह्रो छ, तब हामी 3 वर्ड घोकाउँछौँ। 3 वर्ड घोके पनि अनि लिमिटिङ सल्भ। सर 3टामा गोलमाल भयो, लास्टमा 1 वर्ड घोकाउँछु। एक शब्द घोक्यो एनी क्वेसन सल्भ। बुझ्नलाई 2 शब्द, घोक्नलाई 1 शब्द आयो भने एनी क्वेसन सल्भ हो। त ध्यान दिएर सुन्नु होला। पहिला म क्वेसन दिएँ, ट्राई गर त। अब हेर दिमागमा राख, अहिले हेडिङ दिएको छु लिमिटिङ, त फिक्स हो कि लिमिटिङैको क्वेसन होला। फेरि यो नभन्नु सर यो सिम्पल हो त, कस्ता कस्ता विद्यार्थी। जब हेडिङ छैन, शनिबार शनिबार जाँच लिन्छ पिएले होइन, पुल्चोकको क्वेसन, त्यहाँ हेडिङ हुँदैन त त्यहाँ के छ त्यो सोध्नु पर्यो, यही पढेको होला। लेख question. Question 1, 0.23 gram sodium is treated, 0.23 gram sodium is treated with 3.01 into 10 to the power 21. यो 3 फेरि अप्ठ्यारो होला हेर्नलाई, टाँसियो।
3.01 10 to 21 molecules of HCl to give volume of hydrogen at NTP. 0.23 gram sodium is treated with 3.01 into 10 to the 21 molecule of HCl to give volume of hydrogen at NTP. लेख 56 ml, 112 ml, 224 ml, 448 ml, 448 ml. Fast, एक मिनटभित्र। पुल्चोकले म्याक्सिमम यसको लागि 2 मिनट दिन्छ टाइम। 2 मिनटभन्दा बढी टाइम लाग्यो तिमी पुल्चोकको लागि फिट होइन। यो प्लस 2 को जस्तो होइन कि एक पेजमा गर्ने। ल शिवराज पालले निकाल्यो आन्सर करेक्ट हो। शिवराजको आन्सर, राजीव सिगदेलको रङ हो। फर्स्टमा शिवराजले निकाल्यो। शिवराज, तिमीले शनिबारको जाँचमा कति नम्बर ल्याइरह भने त 140मा? राजीव सिगदेलको रङ आन्सर हो, भास्करको राइट। शिवराज पालले के 90 भने हो? 90ले बाबु त पुल्चोकमा नाम आउँदैन। मेहनत गर कसेर। प्रहलाद राइट, संयोग रङ, सोनिस पौडेल राइट, किशोर सापकोटा पनि राइट, शैलेश केसी त थोत्रो राइट रङ भन्दा पनि तल, गोकर्ण सिंह अब म राइट रङ भन्दा पनि आन्सर भन्छु। ल टाइम छैन, यसको करेक्ट आन्सर हो ए। अब आन्सर थाहा भयो, जसको आन्सर ए आयो त्यो विद्यार्थी यदि बुझेर गरे हो। एउटा विद्यार्थी लेख्छ ए, ब्राकेटमा लेख्छ गेस। अब ठिक छ, गेस गऱ्यो भने उसको अधिकार हो, हामी त्यसको लागि गाली गर्दैनौँ। जसको ए आयो बुझेर उसले च्याट नलेख्नु, जसको ए आयो गेस गरेर अथवा अरू आयो है त उसले एक मिनट भयो आन्सर थाहा भयो, आन्सर थाहा भएपछि उसले कहीँ के हुन्छ नि बुद्धि आउँछ, एकचोटि हेर कहाँ मिस्टेक छ। अझै भएन त हामी कोसिस गरौँ आज सिकाउनु, नत्र आज भ्याउँदैन, नेक्स्ट क्लासमा सिकाउने हो बुद्धि दिने। ल फास्ट गरौँ। अभिषेक बस्याल त उल्लुको उल्लुै छ। अभिषेक बस्यालले के लेखेको छ? 55.97 आयो, 55.97 अनि लेखेको छ 56। रे बेकु 56 नै एक्ज्याक्ट आउँछ, 55.97 आउँदैन। शिवराज पालले भन्छ कति ल्याउनु पर्छ? 120 ल्यायो भने तेरो 100% स्योर हो पुल्चोकमा। 140मा जसले 120 ल्यायो 100% ग्यारेन्टी हो पुल्चोक, त्योभन्दा तल प्रोबेबिलिटी हो। ल अनिल पाण्डेले भन्यो भएन, अब के गरौँ, म सोल्भ गरेर जाउँ कि होमवर्क दिएर जाउँ? फेरि अर्को सर आउनुहुन्छ, म अर्को सेक्सनमा जानुपर्छ। सोल्भ गरिदिनु। ल म कोसिस गर्छु बुझाउन, किन टाइम छ 1-2 मिनट। बुझ्यो ठिक, बुझेन भने नेक्स्ट क्लासमा भन्नु, लिमिटिङ सिकाउनु छ, त्यहीँबाट सुरु गर्छु। ल बोर्ड हेर त, सिम्पल इक्वेसन भर्खर गर्यो नि, लाइन बाई लाइन सेम गर्ने हो, लास्टमा हल्का फरक हुन्छ। के फरक हुन्छ हेर, फटाफट टाइम छैन। 0.23 ग्राम सोडियम, सबैले बोर्ड हेरे केटाहरू। 0.23 gram sodium is treated with this much molecule of HCl to give volume of hydrogen. मात्र हाइड्रोजन भनेको छ नि, तर हामी लेख्ने फुल रिएक्सन, सोधोस् नसोधोस् फुल रिएक्सन ब्यालेन्स गर्ने गरी मोल टोल नलेख्ने, डाटा नहेर्ने, युनिट कुन युनिट छ ग्राम, यसलाई 2 into 23 ग्राम। डाटा नहेर युनिट कुन युनिट हो मोलिकुल, यसलाई मोलिकुलमा 2 मोल टु 1 मोल भनेको 6.02 into 10 to the power 20। Volume भनेको छ एमएलमा डाटा छ, एमएलमा लिने 224। यसको नाम हो एप्लाइड लाइन। यहाँसम्म केही नयाँ कुरा भनेकै छैन। पहिलो डाटा जे छ सिधा सार्ने हो, सिधा सार यो क्यालकुलेट गर, यसले यति यसले कति, आन्सर आउँछ 6.02 into 10 to the power. अब यो क्यालकुलेटर चलाऊ, यसले यति खायो, यसले कति खान्छ हेर त आउँछ कि आउँदैन। यो क्यालकुलेटेड डाटालाई क्वेसनसँग जाँदा बोर्डमा हेर यहाँ, यो र यो हेर के छ फरक, फरक हुने बित्तिकै प्रब्लमको नाम के हुन्छ लिमिटिङ। फरक हुने बित्तिकै लिमिटिङको नाम के हुन्छ लिमिटिङ। यहाँसम्म बुझिएको छ? गणेश पौडेल नेगेटिभ मार्किङ छ 10%। गणेश पौडेलले भनेको छ पुल्चोकमा नेगेटिभ मार्किङ छ 10%। 10% बुझ्यौ नि?
मानु 10वटा मिलायो है, अर्को 10वटा बिगार्यो, त 10वटा मिलायो भने कति भयो? 10 मार्क्स। अर्को 10वटा बिगार्यो त कति भयो? त्यो पनि 10 मार्क्स। 10 मार्क्सको 10% कति भयो? 1। त तिमीले 10 नपाएर 9 मात्रै पाउँछ, 10% नेगेटिभ मार्किङ। ल सिरियस अगाडि बढौँ। ल 10 को पावर 21 हुन्छ, त्यो ठिक भने हो, यो मिस्टेक हो। ल र 2 इन्टु 23 ले यति, 60.23 ले यति, यति त बुझ्यो नि। अब यो र यो फरक हो, त प्रब्लमको नाम के भयो? लिमिटिङ। अब कुन प्रब्लम सिम्पल हो, कुन प्रब्लम लिमिटिङ हो, चिन्ह आयो कि आएन? त्यो भन, चिन्ह आयो? आयो है। अब टाइम छैन, आयो। ल बोलेर पहिलो डाटा सेम सारेको हुनाले लिमिटिङ प्रब्लम छ भने पहिलो डाटाको काम छैन। जब क्वेसन चिनिन्छ नि लिमिटिङ हो त पहिलो डाटाको कामै छैन, किन सेमै सारेको त के काम? क्यालकुलेटेडको मतलब हो चाहियो, हेर क्यालकुलेटेडको मतलब के हो रे? चाहियो। क्वेसनको मतलब के हो त? गिभन। यो हो गिभन है, यो के भयो? गिभन। अब मलाई 10 to the power 21 21 same छ, सिरियस हो है, टाइम छैन रिपिट गर्ने, यो सेमलाई नहेर्ने। मलाई चाहियो 6 रुपियाँ, मम्मीले दिनुभयो 3 रुपियाँ। सिरियस हो त? मलाई चाहियो, तिमीलाई चाहियो 6 रुपियाँ, मम्मीले दियो 3 रुपियाँ। दुईटा वर्ड सम्झ, रहन्छ कि सिद्धिन्छ? बुझ्नु छ भने दुई वर्ड, रहन्छ कि सिद्धिन्छ। मलाई चाहियो 6 रुपियाँ, मम्मीले दियो 3 रुपियाँ, रहन्छ कि सिद्धिन्छ भन। लेख त च्याटमा, चाहियो 6, मम्मीले दियो 3, रहन्छ कि सिद्धिन्छ? कोही लेखेन च्याटमा? रहन्छ भन्छ लाटा। उदय विक्रम शाहलाई त बुद्धि छैन। आयुष कार्कीले भन्छ सिद्धिन्छ। मलाई चाहियो 6 रुपियाँ, मम्मीले दियो 3। मानौँ मलाई 6 रुपियाँमा 6वटा पेन्सिल चाहियो, मम्मीले दियो 3, त 3टा पेन्सिल किन्दै म त पैसा सिद्धिन्छ, त बाँकी कहाँबाट ल्याउनु? रहन्छ कि सिद्धिन्छ? सिद्धिन्छ। सिद्धिन्छ भने यो हो लिमिटिङ, यसको काम छैन। रहेको भए तब यो लिमिटिङ होइन, त रहने हो नि, बढी हो नि त, यो हुन्छ। यो बुझ्ने। रहन्छ कि सिद्धिन्छ त्यसलाई छुट्याउन आयो त बुझन्ते विद्यार्थी भयो। जसले यो बुझ्दैन घोकन्तले यसरी हेर, यो क्यालकुलेटेड डाटा हो, क्यालकुलेटेड डाटा मोर छ भने, मोर छ भने आफै लिमिटिङ, आफै लिमिटिङ हुने। यो हो घोक्ने विद्यार्थीको लागि। हेर, क्यालकुलेटेड मोर छ त आफै लिमिटिङ हुने। अब माने यो कम भएको भए अर्को लिमिटिङ हुने, यो हो घोकन्तेलाई। क्यालकुलेटेड डाटालाई क्वेसनसँग कम्पेयर गर्ने है, क्यालकुलेटेड डाटाको रेस्पेक्टमा कम्पेयर गर्ने, दुईटा वर्ड रहन्छ कि सिद्धिन्छ। मलाई 6 रुपियाँ चाहियो, 3 रुपियाँ दियो त के हुन्छ? सिद्धिन्छ। त्यो लिमिटिङ, यो बुझ्ने भयो। घोकन्ते के हो? क्यालकुलेटेड हेर्ने, यो बढी छ त आफै लिमिटिङ हो। अब लिमिटिङ छ भने सोडियमको काम छैन, त्यो काटा छ नि, काट्नुपर्छ भने जरुरी छैन, तर यसको काम छैन। अब क्यालकुलेसन यसको मद्दतबाट हुन्छ है, यसले यति दिन्छ। अब क्वेसनमा यो त छैन नि, क्वेसनमा त यो छ, यसले यति दिन्छ त क्वेसनको डाटा यहाँ छ 3.01 इन्टु 10 to the power 21 ले कति दिन्छ, यो कति भन्छ भने आन्सर कति आउँछ? 56 आउँछ। ल सारा जे सार्नु छ। अर्को दिन क्वेसन 2 बाट सुरु गर्ने। ल फास्ट गर त। मोल कन्सेप्ट, मोल कन्सेप्ट। ल आजलाई यतिकै होस्। तिमीहरू के भन्ने भयो सर बुझे, अनिल पाण्डेले भन्यो बुझ्यो भने बाबुलाई धन्यवाद। नेक्स्ट क्लासमा बाबुले के गर्ने बुझ्यो, मलाई प्रब्लम बेस्ड अन लिमिटिङ रिएक्टेन्टको 2 बाट सुरु गर्ने भन्नु हुन त मैले लेखेको छु यहाँ तापनि, अनि बाँकी खुब पढेर आउनु, नयाँ कुरा चाहिँ सोध्नु, खुब मेहनत गरेर टाइम छैन।